नमस्ते अनि लासो फ्याफुल्ला सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ तपाईहरुलाई यस रकमराज तामाङ अफिसियल युट्युब च्यानलमा। म हुँ तपाईहरुकै साथी रकमराज तामाङ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, आज पनि मैले तामाङ भाषा सिक्ने सम्बन्धी तेस्रो श्रृङ्खलाको भिडियो लिएर आएको छु। र आजको भिडियो भने तामाङ भाषामा आफ्नो परिचय कसरी दिने र अरूको परिचय कसरी लिने भन्ने विषयसँग सम्बन्धित भिडियो रहेको छ। आउनुहोस् अब भिडियोलाई सुरुवात गरौँ। तर त्यसभन्दा अगाडि चाहिँ यदि तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि अब नयाँ नयाँ यस्तै खाले तामाङ भाषा सिक्ने सम्बन्धित भिडियोहरू तपाईहरुलाई छिटो र छरितो रूपमा नोटिफिकेसन मार्फत उपलब्ध होस् भन्ने हिसाबले। साथीहरू, अब पक्कै पनि भिडियोलाई सुरुवात गरौँ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, परिचय भनेर शीर्षकमा लेखिएको छ हैन, तपाईहरुले अघि नै देख्नुभएको हो। अब यहाँ चाहिँ अब 1 नम्बरदेखि मैले 7 नम्बरसम्म हैन विभिन्न प्रश्नहरू र विभिन्न प्रश्नको उत्तरहरू सहित हैन, अब त्यहाँ उत्तर कसरी दिने र प्रश्न कसरी सोध्ने भन्ने दुवै भाषामा, अब त्यो खस भाषामा र तामाङ भाषामा दुवैमा मैले गरेर के अरे लेखेर अनि यहाँ नम्बर वाइज गरेर राखेको छु हैन। यहाँ तपाईहरुले परिचय अनि 1 नम्बरमा 1 नम्बरवाला देख्नु 1 नम्बरको प्रश्नदेखि के अरे हाम्रो 1 नम्बरको प्रश्न र उत्तर देखिराख्नु भएको छ। अब सुरुवात यसरी हुन्छ। अब प्राय सोधिने यस्तै यस्तै कुराहरू हो हैन, परिचय लिँदाखेरि र परिचय दिँदाखेरि तपाईको नाम के हो हैन, त्यसरी नै सोध्छ प्रायले, अथवा तिम्रो नाम के हो भनेर मैले यो कोष्ठभित्र पनि राखेको छु, अथवा तेरो नाम के हो भने पनि भन्न सक्ने भयो। हामीले सोद्धा पनि अरू हामीलाई सोद्धा पनि त्यसरी नै सोध्ने हो हैन। अब तपाईको नाम के हो भन्नुलाई चाहिँ राङला मिन्तिलोम हैन, राङला मिन्तिलोम, राङला मिनलाई अब छान पनि भन्छ कतिपय ठाउँमा हैन। अब त्यो यता काभ्रेतिर चाहिँ विशेष गरी मिन नै भन्ने हुनाले चाहिँ मैले मिन भनेर लेखेको छु, राङला मिन्तिलोम भनेर भयो। त्यसपछि अब यहाँ अब कुन हिसाबमा सोध्ने, अब अलिकति सम्मान हिसाबले आदर गरेर बोल्ने हो अथवा त तिमी गरेर बोल्ने हो अथवा तपाईँ भनेर बोल्ने हो हैन, त्यसमा पनि भर पर्छ अलिकति हाम्रो हैन। अब तिम्रो भन्नुलाई चाहिँ एला भन्छ क्या, एला मिन तिलोम हैन। यहाँ मैले कोष्ठभित्र यसमा राखेको छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ एला भनेर। त्यसै गरी अनि तेरो र तिम्रो चाहिँ ए भन्ने हुन्छ, त तिमीलाई चाहिँ ए भन्छ तामाङ भाषामा, त्यही भएर एला हैन मिन्तिलोम भन्ने भयो। अब त्यसपछि यसको उत्तर दिँदा चाहिँ कसरी दिने, अब तपाईको नाम के हो, तिम्रो नाम के हो, तेरो नाम के हो भन्दाखेरि राङला मिन्तिलोम भनेर सोधेपछि मेरो नाम दोर्जे तामाङ हो भनेर, जस्तो मेरो नाम रकमराज तामाङ भएपछि मेरो नाम रकमराज तामाङ हो भन्न पनि मिल्यो। त्यसपछि तपाईको जे नाम छ त्यो दिन पनि मिल्ने भयो। अनि त्यसपछि ङाला मिन दोर्जे तामाङ हिन्ना हैन। अब त्यसमा अब दोर्जे तामाङको ठाउँमा तपाईले आफ्नो नाम राख्न सक्नुभयो, आफ्नो जे छ नाम त्यो राख्न सक्नु हुने भयो तपाईले हैन। ङाला मिन अथवा अब मेरो नाम नभनेर दोर्जे तामाङ हो मात्रै भन्न पनि मिल्छ तपाईले हैन, दोर्जे तामाङ हिन्ना मात्रै भन्न पनि मिल्छ, अथवा दोर्जे तामाङ मात्रै भन्न पनि मिल्छ, दोर्जे तामाङ हैन, त्यति पनि मिल्ने भयो। यस्तो रहेको छ। तपाईले सायद बुझ्नुभयो हैन, फेरि पनि सुन्नु होला सायद राम्रोसँग तपाईले। मलाई लाग्छ मैले यसरी नै बुझ्ने गरी नै भनेको छु, तपाईले सायद बुझ्नु पनि हुन्छ मजाले। त्यसै गरी अब 2 नम्बरमा जान चाहन्छु म, अर्को प्रश्न र अर्को उत्तरको लागि हैन, अर्कै प्रश्नको लागि। यसमा छ, अब यसरी नै सोध्ने हो यस्तै यस्तै प्रश्नहरू परिचयको बारेमा हैन। तपाईको घर कहाँ हो भनेर सोधिन्छ हैन। अब त्यसमा चाहिँ राङला धिम खालाङ होम हैन, धिम भनेको घर भइहाल्यो, खालाङ भनेको कता कहाँ हैन, अब त्यो त्यही भइहाल्यो, होलाई होम हैन। अनि तिम्रो घर कहाँ हो भन्नलाई एला धिम खालाङ होम हैन, तेरो घर कहाँ हो एला धिम खालाङ होम हैन, त्यो नै भइहाल्यो। तेरो घर कहाँ हो अलिकति खरो भाषामा अलिकति खरो रूपमा उत्रिने पनि हुन्छ। अनि एला धिम खालाङ होम हैन, त्यस्तो शैली अब लवज अनेक हुनसक्छ हैन, त्यो सम्बोधन अनुसार पनि हुने गर्दछ। त्यही भएर त्यसलाई चाहिँ मेरो घर काभ्रेमा हो हैन। अब त्यसमा तपाईहरुले आफ्नो जिल्लाको आफ्नो ठाउँको नाम दिन सक्ने भयो हैन।
मैले पनि मेरो घर काभ्रेमा हो र यसमा उतापट्टि चाहिँ तामाङमा लेखिएको छ ngaला धिम काभ्रेरी हिँड्न होइन, त्यो भनेको मेरो घर काभ्रेमा हो भनेको हो। अनि त्यसलाई चाहिँ अब धिम खालाङ भनेर सोद्धाखेरि अनि घर काभ्रेमा हो होइन, काभ्रेमा हो मात्रै भन्दा पनि हुन्छ, अथवा मेरो घर काभ्रेमा हो भन्दा पनि भइहाल्यो। अब त्यो काभ्रेमा भनेर मात्रै भन्दा पनि मिल्छ। अब काभ्रेरी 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 हिँड्न होइन, त्यसरी भन्दा केही फरक पर्दैन। अलिकति त्यो बिस्तारै बिस्तारै तपाईँहरूले मजाले सिक्नुहुनेछ यो। त्यो अलिकति धेरै राम्रोसँग सिकिसके पछाडि अब भनिने कुराहरू हो होइन। तर पनि विशेष अब सुरुवाती चरणहरूमा होइन यसरी नै सिक्नुपर्ने हुन्छ होइन। त्यसै गरी अब 3 नम्बरमा जान चाहन्छु म। तपाईँहरूले स्क्रिनमा ध्यान दिनु होला, 3 नम्बरमा जान्छु म। त्यसै गरी 3 नम्बरमा छ, पक्कै पनि यो पनि सोधिने नै प्रश्न हो, विशेष गरी धेरै रूपमा होइन। यो परिचयहरू सोद्धाखेरि, परिचयहरू गर्दाखेरि तपाईँको गाउँ कहाँ हो होइन, गाउँ पनि त सोधिन्छ नि त। अनि तिम्रो गाउँ कहाँ हो, तेरो गाउँ कहाँ हो होइन, त्योहरू सोधिन्छ। अब राङला नाम्सा अब त्यसलाई चाहिँ राङला नाम्सा खालाङ होम, तपाईँको गाउँ कहाँ हो। अब तिम्रो गाउँ कहाँ हो भन्दा एला नाम्सा खालाङ होम, नाम्सा भनेको गाउँ भयो, गाउँ भइहाल्यो। एला नाम्सा खालाङ होम होइन, तेरो भन्दा पनि तेरो पनि एला नै हुन्छ। अब एला नाम्सा खालाङ होम भयो। अब मेरो गाउँ रोसीमा हो होइन, जस्तो मेरो चाहिँ रोसी गाउँपालिकामा परेको हुनाले मेरो गाउँ रोसीमा हो भनेर भनेको छु, मैले यसमा लेखेको छु। अब तपाईँले आफ्नो गाउँको ठाउँ दिन सक्नुहुन्छ, अथवा जहाँ पनि अब तपाईँको कहाँ हो अथवा तेमाल हो अथवा यता सुनकोशी, जता पनि अब तपाईँले लेख्न सक्नुहुने भयो, भन्न सक्नुहुने भयो बोल्दाखेरि होइन। त्यसलाई चाहिँ मेरो गाउँ रोसीमा हो भन्नेलाई चाहिँ ngaला नाम्सा रोसीरी हिँड्न होइन। अनि तपाईँको जहाँ हो तपाईँको गाउँ अथवा जहाँ तपाईँको ठाउँ जहाँ गाउँ जहाँ हो त्यहाँको नाम भन्न सक्ने भयो। ngaला नाम्सा रोसिरी हिँड्न, रोसिरी हिँड्न, यसरी दिन सक्नुहुने भयो तपाईँले होइन। अब यो पनि विशेष धेरै सोधिने प्रश्नहरू नै हो, परिचय सोद्धाखेरि, परिचय दिँदाखेरि, लिँदाखेरि होइन। अब हामीले पनि सोध्न सक्ने भयो, तपाईँको घर कहाँ हो, राङला दिम खालाङ होम, राङला नाम्सा खालाङ होम होइन, राङला एला नाम्सा खालाङ होम, एला नाम्सा खालाङ होम, त्यसरी अनेक अब सोध्न सकिने भयो होइन। तेरो गाउँ, तिम्रो गाउँ, विशेष अब के अरे सबै उसले उसमा सबै सम्बोधनमा होइन, अब तपाईँको भनेर पनि तिम्रो भनेर पनि सोध्न सकिने भयो। त्यसै गरी अब म 4 नम्बरमा जान चाहन्छु। स्क्रिनमा तपाईँहरूले देखिसक्नु भएको छ, मैले सबै फोटोहरू खिचेर बनाएर अनि यसमा सबैहरू नम्बर वाइज गरेर यहाँ क्रमबद्ध रूपमा राखेको छु। तपाईँको अब यो पनि सोधिने नै भइहाल्यो, तपाईँ आफ्नो बुवा आमाको नाम पनि होइन, तपाईँको बुवा आमाको नाम के हो भनेर सोधिन्छ होइन। अब त्यसमा तिम्रो बुवा आमाको नाम के हो, तेरो बुवा आमाको नाम के हो भनेर पनि सोध्न सकिने भयो होइन। यो चाहिँ तपाईँहरूले सायद भनिराख्नु पनि पर्ला जस्तो त लाग्दैन मलाई, तर पनि म भन्ने छु, किनभने धेरै स्पष्ट रूपमा चाहिँ बुझ्न सकिन्छ, सजिलो हुन्छ तपाईँहरूलाई। तपाईँको बुवा आमाको नाम के हो भन्दा चाहिँ राङला आबा आम्ला मिन तिलोम भनेर सोधेको हुन्छ होइन। अनि तपाईँको भन्दा फेरि तिम्रो भन्दा एला, एला यसमा कोष्ठभित्र एला आबा आम्ला मिन तिलोम भन्ने हुन्छ होइन, त्यो भयो। फेरि तेरो भन्दा पनि एला आबा आम्ला मिन तिलोम, हाम्रो चाहिँ आबालाई आपा, आबा अथवा आपा होइन, त्यो ठाउँ अनुसार त्यही नै बोलिन्छ। अनि मिन तिलोम, मिन तिलोम मिन नाम के हो त भनेर सोधेको त्यो भइहाल्यो होइन। अनि त्यसपछि अब उत्तरमा चाहिँ मेरो बुवाको नाम पेमा हो र आमाको नाम डोल्मा हो भनेर भनेको छ यसमा होइन। उत्तरमा फेरि त्यसलाई तामाङमा कसरी भन्ने हो, ngaला आबाला मिन पेमा होम आमला मिन डोल्मो हिन्ना होइन, त्यो भयो। अब मेरो आमाको नाम चाहिँ, बुवाको नाम चाहिँ पेमा हो र आमाको नाम चाहिँ डोल्मा हो भन्ने चाहिँ अब तपाईँको आफ्नो अब आमा बुवाको नाम के हो त्यो लेख्न सक्नुहुन्छ तपाईँले, त्यो दिन सक्नुहुन्छ है। अब ngaला आब्ला मिन फलानो डट हिन्ना, आम्ला मिन फलानो डट हिन्ना होइन, त्यो पनि भन्न सक्ने भयो तपाईँले होइन। त्यस्तो रहेको छ 4 नम्बरको बुवा आमाको नाम सोद्धाखेरि कसरी सोध्ने र उत्तर कसरी दिने भन्ने विषयमा होइन। त्यसरी अर्को 5 नम्बरमा छ। अब म अर्को 5 नम्बरको बुँदामा जान चाहन्छु तपाईँहरूलाई। तपाईँ के काम गर्नुहुन्छ? अब यो पनि त सोधिन्छ विशेष गरी तिमी के काम अब गर्छौ होइन, त के काम गर्छस् भन्ने हुन्छ हैन। तर यहाँ गर्नुहुन्छ मात्रै छ, त्यो भाष्य अनुसारको भाषा अनुसारको उसमा प्रयोग हुने हुनाले मैले एउटै मात्रै तपाईँको मात्रै मैले गर्नुहुन्छ भनेर सोधेको छु हैन। त्यसै गरी अब राङसे तिला घे लाभा मुलुम हैन, एसे तिला घे लालोम, लालोम भन्ने हुन्छ है। फेरि यो तिमी भनेपछि त भनेपछि चाहिँ एसे तिले घे लालोम लाभा मुलुम त्यो जुन भनेर सोधे पनि हुन्छ, के फरक पर्दैन। त्यसमा चाहिँ म लेख्ने काम गर्छु अथवा तपाईँ जे काम गर्नुहुन्छ मैले त्यसै त्यति उदाहरणको लागि मात्रै मैले यो म लेख्ने काम गर्छु भनेर भनेको छु। त्यसलाई चाहिँ म लेख्ने काम गर्छुलाई चाहिँ गाई ब्रिबा के लाला हैन। जस्तो तपाईँले अब अरू अरू गाडी चलाउनुहुन्छ, गाई गाडी चलाब लब गाडी स्याङबा घे लाला भन्ने हुन्छ हैन। अथवा अरू अरू गर्नुहुन्छ तपाईँ, अथवा खेत खन्नुहुन्छ गाई वारा बु खोइ ख्वाबा मोइबा भन्ने हुन्छ हैन, मोइबा घे लाला अनेक लेख्न सक्नुहुन्छ। तपाईँ जे गर्नुहुन्छ त्यसको बारेमा गाई डडडट घे लाला डडडट लाला हैन, गाई चु लाला हैन, त्यसरी भन्दा चु भनेको चाहिँ त्यो भन्ने हुन्छ हैन, त्यो भन्ने हुन्छ। 5 नम्बरमा यसरी छ साथीहरू हैन, आफ्नो काम अरूको काम कसरी सोध्ने र आफ्नोले गरेको कामलाई कसरी उत्तरमा दिने भन्ने विषयमा। त्यसै गरी अर्को अब 6 नम्बरमा छ विद्यालय कहाँ हो हैन, यो पनि त सोधिन्छ प्रायः जसो हैन। मैले धेरै विषय त समेटेको छैन, तर पनि अलिकति आधारभूत रूपमा सोधिने हैन कुराहरूलाई चाहिँ समेट्ने कोसिस गरेको छु। कुनै कमी कमजोरी भएमा पक्कै पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हैन। म जरुर पछि अर्को श्रृङ्खलाको भिडियोहरूमा सुधार्दै लैजानेछु र नयाँ नयाँ भिडियोहरू पनि सुधार्दै ल्याउनेछु भन्ने बाचा गर्छु। अर्को 6 नम्बरमा छ अब तपाईँको विद्यालय कहाँ हो? राङ्ला लोपखाङ खालाङ होम। अब लोपखाङ भनेको चाहिँ स्कुल हो हैन। अब अथवा अहिले स्कुल पनि भन्ने चलन छ अहिले, अब विद्यालय पनि भन्न पनि भन्दैन खासमा हाम्रो यो खस भाषामा नेपाली भाषामा पनि बोल्दाखेरि स्कुल नै भन्ने चलन छ अलिकति धेरै जसो हैन। त्यही भएर राङ्ला लोपखाङ खालाङ होम नभने पनि राङ्ला स्कुल खालाङ होम त्यो त्यसरी पनि सोध्न सकिने भयो अहिले अब हैन। अलिक अपभ्रंश हुँदै आएको शब्दहरू भएको हुनाले अलिकति लोपखाङ भन्ने शब्द चाहिँ अलिक कम प्रयोग हुन्छ हाम्रो तामाङ समुदायमा जस्तो लाग्छ मलाई। त्यही भएर मैले यसमा कोष्ठकभित्र स्कुल नै राखेको छु। तिम्रो विद्यालय कहाँ हो, तेरो विद्यालय कहाँ हो हैन। एला लोपखाङ खालाङ होम खालाङ होम, एला लोपखाङ एला स्कुल खालाङ होम, त्यसरी सोध्ने भयो। अनि त्यसपछि त्यसको उत्तर दिँदा मेरो विद्यालय मङ्गलटारमा हो हैन। अब मेरो स्कुल मङ्गलटारमा हो भनेर भन्दा पनि भयो, अथवा म मेरो विद्यालय मङ्गलटारमा हो भनेर भनेपछि, अथवा मेरो विद्यालय रहेको ठाउँको नाम चाहिँ मङ्गलटार भएको हुनाले मैले मङ्गलटार लेखेको छु यसमा। तपाईँहरूको कुन ठाउँमा छ त्यो ठाउँको नाम एड गर्न सक्नुहुन्छ। मेरो विद्यालय ठाउँमा हो हैन, अथवा काठमाडौँमा हो, अथवा भक्तपुरमा हो, अथवा ललितपुरमा हो हैन, अथवा धुलीखेल, जहाँ पनि लेख्न सक्नुहुने भयो तपाईँले। त्यसै गरी अब त्यसलाई तामाङ भाषामा भन्दा चाहिँ गाला लोपखाङ मङ्गलटार रे हिन्ना हैन, गाला स्कुल मङ्गलटार रे हिन्ना भन्नुहुन्छ। अब त्यसरी भन्न सकिने भयो। अब त्यो तपाईँको अब गाला लोपखाङ भक्तपुर हिन्ना, गाला लोपखाङ गाला स्कुल काठमाडौँ रे हिन्ना हैन, जहाँ पनि दिन सक्नुहुने भयो तपाईँले। यस्तो रहेको छ साथीहरू 6 नम्बर क्वेसन चाहिँ हैन। अब 7 नम्बरको अन्तिम मैले टिपेको, मैले बुझेसम्मको अलिकति आवश्यक यतिसम्मै पर्छ होला भन्ने हिसाबले लेखेअनुसार अब अर्को 7 नम्बरमा यति मात्रै क्वेसनहरू राखेको छु मैले। अब अन्तिम क्वेसन र अन्तिम सिक्नुपर्ने कुरा चाहिँ मलाई यो जस्तो लाग्छ। तपाईँले देखिसक्नुभयो स्क्रिनमा, तपाईँले कति वर्ष पुग्नुभयो होइन, त्यो पनि सोधिन्छ प्राय अलिकति होइन। अब यो आधारभूत कुराहरूमा कति वर्ष पुग्नुभयो होइन, तिमीले कति वर्ष पुग्यौ होइन, तैँले कति वर्ष पुगिस् होइन, यस्तो सोधिन्छ। अब राङ्से कादे दिङ छोजी, दिङ भनेको चाहिँ वर्ष हुन्छ हाम्रो तामाङ भाषामा होइन। तर अहिले चाहिँ के हुन्छ भने फेरि वर्ष मैले त्यहाँ लेखेको छु चाहिँ वर्ष भनेको चाहिँ कतै वर्ष छोजी, त्यसरी नै सोध्ने पनि चलन छ कि अहिले चाहिँ। यो दिङहरू अलिकति हाम्रो पुराना शब्दहरू कमै मात्रामा प्रयोग गरेको पाउँछु, तर त्यही गर्नुपर्छ र त्यो पुरानो नै प्रयोग गर्नुपर्छ भन्ने पनि होइन होइन, समयअनुसार परिवर्तन हुँदै जानेछ अवश्य नै। त्यो अनुसार चाहिँ अब राङ्से कादे दिङ छोजी, कादे दिङ छोजी होइन, त्यो त्यसरी सोध्न पनि भयो। यसे कादे अथवा राङ्से कादे वर्ष छोजी भनेर सोध्न पनि हो, अथवा यसे कादे दिङ छोजी, यसे कादे वर्ष छोजी होइन, त्यसरी तैँले तिमीले भन्दाखेरि त्यसरी भन्दा पनि भयो।
अब त्यसको उत्तर चाहिँ मैले 20 वर्ष पुग्यो भन्ने भएको छ हैन। उत्तरमा मैले 20 वर्ष पुग्यो भन्ने छ भने ङाइ चुइङी चुइङी दिङ छोजी भन्ने हुन्छ हैन। अब यो 20 चाहिँ मैले कोष्ठभित्र राखेको छु, वर्ष पनि कोष्ठभित्र राखेको छु हैन। ङाइ चुइङी भनेको चाहिँ 20 भयो हैन। अब यसलाई चाहिँ के मैले 20 राखेको कारण चाहिँ के हो भने चुइङी अब यसरी चाहिँ हाम्रो अलिकति कम प्रयोग हुन्छ यो शब्दहरू चाहिँ, मैले तैपनि राखेको छु। 20लाई चाहिँ चुइङी भन्छ तामाङमा हैन। अब 10लाई चाहिँ चुई भयो, घि ङी सोम लिङा डुङिस ब्रेकु हुँदै हैन चुई, त्यसरी अगाडि बढ्दै जाने हो। अनि त्यही भएर चाहिँ त्यसरी चाहिँ अलिक कम मात्रामा प्रयोग हुन्छ। 10 वर्षसम्म चाहिँ हाम्रो प्राय बोलीचालीमा भइ नै रहन्छ, तर त्यहाँभन्दा माथि चाहिँ अरू नै यही 11 12 13 नै बढी प्रयोग गरेको सुन्छु म, पाउँछु पनि त्यही नै हैन। यसो हाम्रो गाउँ समाजतिर त्यही नै प्रयोग भइरहेको देख्छु, तपाईँहरूले पनि त्यही देख्नुहुन्छ अथवा प्रयोग पनि त्यही नै गर्नुहुन्छ सायद तपाईँहरूले पनि हैन। त्यही भएर चाहिँ ङाइ चुइ ङी दिङ छोजी, ङाइ 20 वर्ष छोजी हैन, त्यो भन्दा पनि हुन्छ। अब तपाईँ कति पुग्नुभयो, अथवा मैले अथवा तपाईँले 30 वर्ष अथवा 40 वर्ष अथवा 10 अथवा 15 हैन, अथवा ङाइ के अरे ङाइ 10 वर्ष छोजी, ङाइ 5 वर्ष छोजी, ङाइ त्यसरी अब कति हो त्यो गरेर दिन सक्नुहुन्छ हैन। साथीहरू, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो हैन, यसको लागि धेरै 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 धन्यवाद तपाईँहरूलाई। आशा छ तपाईँहरूले यस भिडियोबाट केही सिक्नुहुनेछ भन्ने आशा लिएको छु मैले। यसरी नै हामी सिक्दै जानुपर्नेछ। सिक्दै गएपछि अवश्य पनि हामीले राम्रो सिकिन्छ हाम्रो तामाङ भाषालाई, हाम्रो तामाङको धर्म संस्कार भाषा सबैलाई संरक्षण गर्नलाई हामी नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ हैन। त्यही भएर चाहिँ हामी आधुनिक शिक्षाको नाममा हाम्रा आफ्नो मौलिक वेशभूषा भाषा धर्मलाई संस्कारलाई लत्याउँदै हिँड्नाले धेरै हामी आफै नै पछि पर्दैछौँ हैन, परिरहेका छौँ। यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यति भन्दै अब आजको भिडियोबाट म बिदा लिनुभन्दा अगाडि फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न के अनुरोध गर्न चाहन्छु भने यस च्यानलमा चाहिँ धेरै जसो अब यसै तामाङ भाषाहरू सम्बन्धी भिडियोहरू अपलोड हुने भएकोले यदि तपाईँहरूलाई धेरैभन्दा धेरै अझै अरू अरू कुराहरू सिक्न आवश्यक छ जस्तो लाग्छ भने, सिक्नुपर्छ जस्तो लाग्छ भने हैन, मैले सिकाउन सक्ने रहेछ जस्तो लाग्छ भने हैन, अवश्य पनि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई पनि धेरै धेरै धेरैभन्दा धेरै तामाङ भाषालाई माया गर्ने साथीहरूमाझ हैन, तामाङ भाषा सिक्न चाहने साथीहरूमाझ सेयर गरेर सामाजिक सञ्जालमा हैन सेयर गरेर पुर्याइदिनु होला भन्दै आजको भिडियोबाट म रकमराज तामाङ बिदा हुन्छु। धन्यवाद, नमस्कार। थुजेछे लासो फ्याफुल्ला। थुजेछे भनेको चाहिँ फेरि धन्यवाद भनेको हो है। हस् हस्, नमस्कार।